नगरपालिका वडा नम्बर 4 जय हरिकीर्तन मण्डप परिसरमा अवस्थित आशुतोष महादेव मन्दिरको प्राण प्रतिष्ठा समुद्घाटन तथा महारुद्राभिषेक समारोह यतिखेर चलिरहेको छ। हाम्रो यो मन्दिरको औपचारिक रूपमा उद्घाटन हाम्रा प्रमुख अतिथि स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यूले गरेर मन्दिर परिसरबाट बिदा पनि भइसक्नु भएको छ। यो क्रममा यो मन्दिर निर्माणको लागि महायज्ञ कालदेखि अहिलेसम्म आइपुग्दा विभिन्न शीर्षकमा हाम्रा दानवीर दानदाताहरूले आर्थिक रूपमा सहयोग गरेर नै आज हामीले यो मन्दिर निर्माण गर्न सकेका छौँ। यस मानेमा यो कार्यक्रम चल्दै गर्दा यतिखेर पनि हाम्रा सहयोगी मनहरू हाम्रो सचिवालयको माध्यमबाट त्यत्तिकै निरन्तर रूपमा जोडिरहनु भएको छ। यतिखेर हामी देख्न सक्छौँ, मन्दिर निर्माण समितिका अध्यक्ष आदरणीय राजकुमार सहायज्यू, मन्दिर मूल समितिका अध्यक्ष आदरणीय भगवान आचार्यज्यू, मन्दिर निर्माण समिति र मूल समिति दुवैतर्फ सचिवको भूमिका निभाउनुभएका मिनराज खरेल, हामी हरिसर पनि भन्न चिन्छौँ, उहाँ लगायत सिङ्गो टिम यहाँ हाम्रो दाता सम्मानको लागि तयारी अवस्थामा बसिरहनु भएको छ। यसै क्रममा देश यतिखेर निर्वाचनमय भइरहेको बेलामा मन्दिरले साझा रूपमा सबै पार्टी सम्झिन्छ, सबै नेता सम्झिन्छ, सबै समाजसेवी सम्झिन्छ। मन्दिर साझा थलो हो। यसको लागि हामीले निमन्त्रणा सामाजिक सञ्जालबाट, मिडियाबाट, विभिन्न पत्र पत्रिका माध्यमबाट गरेका छौँ। यो खुल्ला आह्वान हो। यहाँ कसैलाई काखा र कसैलाई पाखा छैन। यो धार्मिक अनुष्ठान, धार्मिक केन्द्र हो। तसर्थ यहाँ जसले आफै बुझेर स्वमूल्याङ्कन गरेर यो ठाउँ पनि पुग्नुपर्छ है भनेर आउनुभयो, उहाँले पक्कै पनि पुण्य कमाउनुहुन्छ र यो ठाउँलाई केही सहयोग गर्नु नै भएको छ भन्ने कुरामा हामी एकदमै खुसी छौँ। यो सुरुवातको लागि मैले भूमिका नमारिकन अब यो नाम उद्घोष गर्न चाहन्छौँ। यही फागुन 21 गते देश प्रतिनिधि सभा निर्वाचनको तयारीमा जाँदै गर्दा यहाँ विभिन्न दलका उम्मेद्वारहरू हुनुहुन्छ। त्यो मध्येमा हाम्रो माझ अहिले यो मन्दिर परिसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार श्री बलराम खनालज्यू नगद रु 5055 रुपियाँ सहयोग लिएर चाहिँ आउनुभएको छ। उहाँको यो सुरुवातको लागि मन्दिर समितिको तर्फबाट हामी विशेष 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 धन्यवाद, शुभकामना व्यक्त गर्दै उहाँले गर्नुभएको यो सुरुवातमा सम्पूर्ण राजनीतिक दल र राजनीतिक दलका नेताहरूलाई पनि हामी यसै माध्यमबाट आमन्त्रण गर्दै हजुरहरू सबैको लागि यो मन्दिर परिसर खुल्ला रहेको कुरा जानकारी गराउँदै उहाँको सम्मान गरिदिनुको लागि म मन्दिरका अध्यक्ष भगवान आचार्य र निर्माण समितिका अध्यक्ष राजकुमार सहायज्यू लगायत संयुक्त टिमलाई र हाम्रो आदरणीय बुबा सीताराम बर्तौला, जो हेटौँडा उपमहानगरपालिका नलपुरदेखि आउनुभएको छ, हामी उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हातमा छ, कृपया जोरदार तालले उहाँलाई सम्मान व्यक्त गरौँ।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।